यिनीहरू रनदेवी प्राथमिक विद्यालयका विद्यार्थी हुन्। हेर्नुहोस्, विद्यालय पोशाकमा यिनीहरू यो चौतारीमा बसे। खुल्ला आकाशमुनि यिनीहरूको विद्यालय चौतारीमा सञ्चालित भयो। यो नीलकण्ठ नगरपालिका वडा नम्बर 12 किराखोरको दृश्य हो। विनाशकारी भूकम्पपछि विद्यालय भवन ध्वस्त भएपछि यी बालबालिकाले पढ्ने विद्यालयमा रातो स्टिकर टाँसेर असुरक्षित भएको जनाइएको छ। जेठ 17 गते देशैभरका विद्यालय सञ्चालन भएपछि यहाँ विद्यार्थीहरू पढ्न आएका थिए। यी विद्यार्थीहरू पनि खुल्ला आकाशमुनि छन्। शिक्षकले रुखमा आड लिएर यी विद्यार्थीहरूलाई केही भनिरहेको यो पनि यही विद्यालयको दृश्य हो। दृश्यमा केही विद्यार्थीहरूका समूह मिलेर शिक्षक र साथीले भनेका कुरा सुनेर निकै आनन्दित भएका दृश्यहरू पनि छन्। तर यिनीहरूको कक्षा अब यो बाटो हिँड्ने खोल्सो भएको छ। वैशाख 12 को विनाशकारी भूकम्पले भत्किएपछि धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 किराखोरको रनदेवी प्राथमिक विद्यालय नजिकैको चौतारी र खुल्ला ठाउँमा राखेर विद्यार्थीहरूलाई पढाउन सुरु गरिएको छ।
काली गण्डकी र म्याग्दी नदीका बीचमा रहेको बेनी बजार सहित आसपासका क्षेत्र नदी कटानको जोखिममा रहेकोले करिब 50 वर्षसम्मलाई थेग्न सक्ने गरी तटबन्ध सहितको पूर्वाधार निर्माण आवश्यक रहेको बताइएको छ। तटीय क्षेत्रमा बस्ती विस्तार गरिएको अवस्थामा निर्माण कार्यलाई तीव्रता दिनु आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ। विगत 50 वर्षको रेकर्डमा कालीगण्डकीको सेती बेनीमा प्रति सेकेन्ड 3200 घनमिटर पानी बग्ने गरेको समेत उल्लेख गरिएको छ। जल उत्पन्न प्रकोप नियन्त्रणको कार्यालय पोखराका इन्जिनियर गोविन्द भुर्तेलले नदीको माथिल्लो भागको जोखिमलाई समेत न्यूनीकरण गर्ने गरी योजना बनाइएको बताउनुभयो। बेनी बजार संरक्षण समितिले गरेको कार्यक्रममा संविधान सभाका सदस्य रेशम बहादुर बानियाले संरक्षणका लागि अनुमानित लागत अपुग हुने बताउनुभयो। गुरु योजनालाई परिमार्जन गर्न बेनी बजारवासीले अनुरोध गरेका छन्। तटबन्धको उचाइ 8 भन्दा माथि बनाउनु पर्ने, बजेट प्रतिवर्ष गरिने काम लगायतका बारेमा समेत उल्लेख गर्नुपर्ने उनीहरूको माग छ। विगतमा प्रतिवर्ष 10 लाख आउने गरेको भए पनि यस वर्ष 1 करोडको बजेटमा 66 मिटर आरसीसी सहितको तटबन्ध निर्माण भइरहेको छ। देशका जोखिम सदरमुकाम मध्ये 5 स्तरमा पर्ने बेनी बजारलाई संरक्षण गर्न बजेट बढाउन समेत माग गरिएको छ। गत जेठ 10 गते उत्तरी म्याग्दीको राम्चे गाविसबाट खसेको पहिरोले 14 घण्टा कालीगण्डकी थुनेपछि तटीय क्षेत्रको संरक्षणको बहस चलिरहेको छ। कालीगण्डकी थुनिएपछि बेनी बजारवासीले दैनिक जनश्रमदान मार्फत ढुङ्गा सङ्कलन गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
सोमबार दाङमा आयोजित साक्षात्कार कार्यक्रममा डीआईजी अधिकारीले मध्यपश्चिममा हुने लागु औषध अफिम खेतीलाई नष्ट गर्न प्रहरी सफल भएको बताउनुभयो। उहाँले 82 बिघा क्षेत्रफलमा लगाइएको अवैध अफिम खेती नष्ट गर्न प्रहरी सफल हुनु उपलब्धिमूलक भएको बताउनुभयो।
82 बिघा अफिमको खेती हामीले नष्ट गरेका छौँ। विशेष गरेर बढीभन्दा बढी चाहिँ नि रुकुममा कारवाही भएको छ, त्यसपछि सल्यानमा, दाङमा क्रमशः चाहिँ नि यो लागु औषधलाई कम्प्लिटली निर्मूल पार्न नसके पनि यसलाई न्यूनीकरण गर्ने प्रयासमा अहिले 82 बिघामा रोपिएको अफिम चाहिँ नि हामीले नष्ट।
अर्को एक प्रसङ्गमा राप्ती अञ्चल प्रहरी प्रमुख एसएसपी रमेश कुमार पाण्डेलाई हालै गरिएको विभागीय कारवाही प्रहरीको मर्यादा बचाउन भएको जिकिर गर्नुभयो। उहाँले कारवाहीका सम्बन्धमा चित्त नबुझे पुनरावेदन गर्न सकिने बाटो खुल्ला भएको पनि प्रश्न पार्नुभयो। उहाँले प्रहरी सेवा चिनेर र किनेर नपाइने बताउँदै निशुल्क सेवालाई किनबेचको माध्यम नबनाउन पनि चेतावनी दिनुभयो।
विराटनगरमा भवन निर्माण आचार संहिता पालना नगर्ने मात्र होइन, नक्सा पास नगरेरै घर निर्माण गर्ने प्रवृत्ति अत्याधिक बढेको पाइएको छ। यहाँ करिब 7000 घरहरू नक्सा पास नै नगरेर बनाइएको अनुमान गरिएको छ। विराटनगर उपमहानगरपालिकाका कार्यकारी अधिकृत गोपाल रेग्मीले विराटनगर उपमहानगरपालिका र नेपाल इन्जिनियर एसोसिएसनले वैशाख 12 र 29 गतेको भूकम्पपछि गरेको अनुगमन प्रतिवेदन कार्यान्वयन गर्ने जानकारी दिनुभयो। उहाँले प्रतिवेदनमा उल्लेख भएको सुझावलाई अक्षरशः कार्यान्वयन गर्न जेठ 20 गतेदेखि अभियान थाल्ने र यसमा कर्मचारीहरू दोषी पाइए उनीहरूलाई पनि कारबाही गरिने बताउनुभयो।
संरचनाहरू नगरपालिकाले तुरुन्तै भत्काउन सुरु गर्छ। नम्बर 1, त्यो घर बनाएको चाहिँ मापदण्ड विपरीत रहेछ, कर्मचारीले मलाई हुन्छ भनेर भन्यो, त्यस कारण मैले बनाएँ भनेर त्यो खालको उजुरी मकहाँ आउनु पर्यो। त्यसपछि कारवाही गर्यो गरेन अनि हेर्ने कुरा हो, कारवाही हुन्छ। यदि कर्मचारीको कारणले, स्पष्टसँग म भन्न चाहन्छु, कर्मचारीको कारणले कसैको सम्पत्ति नोक्सानी भइरहेको छ भने त्यसको क्षतिपूर्ति कर्मचारीले बेहोर्नुपर्छ, यो स्पष्ट छ। तर नक्सा एउटा पेश गर्ने नगरपालिकामा अनि घर चाहिँ अर्को बनाउने छ भने त्यो त घर धनी जवाबदेही।
उपमहानगरपालिका र नेपाल इन्जिनियर्स एसोसिएसनको संयुक्त पहलमा भूकम्पपछि विराटनगरका 221वटा भवनहरूको अनुगमन गरिएको थियो। ती भवनहरूमध्ये 18वटा बस्ने नहुने अत्यन्त जोखिमपूर्ण, 82वटा मर्मत गरेर बस्न सकिने र 121वटा खासै जोखिम नभएको भेटिएको थियो।